दर्शक नमस्कार। सम्पूर्ण मिसेस रोज थापाको हरेक युट्युब अफिसियल च्यानलमा जोड्नुभएको आदरणीय बुवा मुवा दाजुभाइ तथा आज हामी कान्तिपुर हस्पिटलमा आएर सुटको लागि हामी आएका छौँ। र बाबु नमस्कार। ल हेर्नुहोस् मेरो कमल भाइ। अब बगैँदा यो चाहिँ रोज थापा अफिसियल च्यानलमा आउँछ, युट्युब अफिसियल च्यानलमा। आज सुटिङ भयो मजाले होइन, यहाँ मजाले हामी चाहिँ सुटिङ गर्न आएका छौँ सबैजना, मजाले हेर्नुहोस्। र प्रत्येक जानी जानी प्रत्येकले हेर्नुहोस्, सानो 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 क्लिपहरू मैले पोस्ट गरिरहन्छु।
निराश निराश हुने, हाँसेर हिँड्ने, निराश एकदम निराश हुने।
एकछिन। ल एक्सन।
पक्नु औँठी दिनुहोस् है। ल हजुरले चिनो माग्नु भएको थियो ब्रासेटमा के औँठी भन्नुभएको थियो, ल मैले एउटा औँठी लगाइदिन्छु।
हजुर।
राम्रोसँग यो चिनाहरू लाउनु होला। यहाँ कुन औँला पस्छ? यो औँलामा पस्दो रहेछ। ल चिनोलाई माया गरिदिनुहोस्, धेरै धन्यवाद छ। ल सबैजना आफ्नो ख्याल गर्नु। अब बाँच्नुहुन्छ है।
हस्।
अब केही पऱ्यो भने दिदीलाई भन्नु, भाइले मलाई फोन गर्नुहुन्छ। यसरी नै गर्नु, सुत्नु एकछिन, म यो मिलाइदिएर राम्रोसँग भगवान् धरती माताले राम्रो केयर गरोस्, भगवान् जय होस्। ल गएँ है बाबु, ल हस् जय होस्।
अब नआत्तिनु, सबै कुरो ठिक हुन्छ, म आइसकेँ भनेर भन्नुपर्छ।
ए ल हस्, ल
त्यति भन्नु अनि
सर्टकट।
ल छिटो।
यो मिलाउनु हिँडिहाल्नुहोस् है।
ओके ओके, नआत्तिनु,
ल ल दाइ
त्यति भनेर मिलाएर हिँडिहाल्नु।
बिर्सेँ म त।
ल रोलिङ, ल उतै हेरौँ, ल एक्सन।
ल अब नआत्तिनु, राम्रोसँग बस्नुहोस् है। अब हामी आइसक्यौँ, अब फेरि हामी राम्रोसँग सबैजना मिलेर हजुरलाई हामी हजुरको दैलासम्म पुर्याउने छौँ। अब बाँच्नु भयो है। ल जय होस् भगवान्,
हस्।
ल चिनो चाहियो भन्नु दाइ, चिनो चाहियो भन्नु।
जय होस्।
चिनो चाहियो।
चिनो त अब लगाइसक्यो त के गर्नु?
भयो भयो भयो।
फेरि एकचोटि ल लगाइदिए जस्तो मात्र गर्नु।
यी ए चिनो, यी ल तपाईँलाई हेर्नु है, यो चिनोले भगवान् यो त धातु हो त, फेरि पुनर्जन्म पाइयोस्।
ल
हाँस्न त भएन नि त त्यो त नि।
यो त हात
तपाईँ पनि
हाँसिरहेको दिदी तपाईँ।
पऱ्यो।
लगाइदिने, लगाइदिए जस्तो मात्र गर्ने, पहिला कुरा गरौँ।
ल्याउनु पहिले लाउनुहोस्, यो यहीँ रोकिदिनु।
ल
अब तपाईँले कुरा गर्नु कि म ढिलो लिएर
त्यो ब्ल्याङ्केट स्ल्याङ्केट सारेर अनि तपाईँ
अब सर्टमा
यसो
निक्लिने है।
ए ल तपाईँ
मिलाउने ल केही न केही हुँदैन।
मैले बोले सुन्नु, मतिर नहेर्नु, मैले बोले मात्र सुन्नु।
सुत्नु न चुप लागेको।
ल्याउँछु।
ल नहाँस्नु दिदी।
नहाँस्नु न।
ल रेडी, ल एक्सन।
ल ए
होइन कुरा गर न पहिला, डाइलग त्यो अघि।
कति राम्रो भयो यो संसार, जिन्दगीभरिको जिम्मेवारी भयो नि त
दिदीको ऊ नहेरेर मात्रै
जिन्दगीभर भयो नि तपाईँको त।
अब गरौँ के
होइन। अब भाग्नु तपाईँ।
यो पनि जिन्दगीभरकै हो, त्यो पनि जिन्दगीभरकै हो।
भन्दा पनि रातिले मार्न त मलाई मारिहाल्छन् होला, त्यही पनि चुप्प लाग्नुपर्छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
कहाँ कहाँ त्यहाँ यो दिदी यो बिर्सिन्छ यार।
दिएको सम्झना हो नि त नि।
यार सम्झना त सम्झना हो, तर त्यो अलिक भित्र गयो त सम्झनै हुन्थ्यो,
सम्झना हो फेरि बनाएर दिनुपर्छ।
बाहिर निक्ल्यो भने फेरि होइन।
बाहिर निक्लिन्छ त्यो हुन्न, हटाउँदैन।
अदनी है बाहिर अड्किन्छ यत्रोको औँला हेर्नु न।
त्यो विचार फेरि त्यो फेरि छोरीबहिनीको त्यो दिँदा हुन्न
नो प्रब्लम। होइन हुन्छ हुन्छ, चिनो त होइन, चिनो त के फरक पर्छ।
ल रेडी हामी।
अरू केही छ?
त्यो डक्टरको पनि छ है दाइ।
आदरणीय मेरो क्यामराम्यान, मेरो सम्पूर्ण सपोर्ट जति पनि मानव सेवामा लागेर तपाईँहरूले यति प्रेरित गर्नुभएको छ, हजुरहरूलाई आज होइन भोलि होइन वर्ष होइन जुनी जुनीको जय जयकार छ। म र मेरो शरीर डढाए त खरानी होला, गाडे त किरा पर्ला, र यो रोपेको बिरुवाको आत्माले मेरो नेपालीको रगत मात्रै नभएर नेपाललाई मानव प्रधान देश बनाएर भोलिको पुस्ताले सहज र न्यानो काख र जति पनि रूढिवादी घमण्ड अहमताहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ भनेको अभियानलाई लिएर हिँडेको छ। धन्यवाद, जय होस् मेरो प्यारो दाई, सम्पूर्ण लगायत मेरो मित्रहरू।
साथै आज जुन ठाउँको परिवेशमा नुवाकोटको अङ्गनमा योगदान पाँचौँ अधिवेशन पर्याप्त लौ त, लौ त बाबु, यसले हान, यसले हान, यसले हान, लौ एक हान ल।
जय होस्। हस्, यस्तो असल छोराछोरी भइसकेको रहेछ यार, म कति भाग्यमानी रहेछु नि त आम्मा है,
यस्तो टेढो बनाएर हान मात्र।
म त मर्छु होला यार।
म त मर्छु कि क्या ठुली दिदी, धेरै खुसी लाग्यो।
यस्तो भनेको एउटा असल रगत हो के। धेरै खुसी बाबु, धेरै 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 धेरै। ऊ ल म गएँ है, बस बस बस, नक्कलीहरू बस, ल बस सबैजना। ल हस्, एकछिन बस्नु है, अलिकति सुटिङ छ अलिकति। कता हो ए भाइ? ल हजुर बस्नुहोस्। ल हामी सबैजना से हाई गर्नु, से हाई। ए दिदी, ल बाबु पानी।
छोटो साङ्गीतिक प्रस्तुतिको निमित्त म हाम्रो साङ्गीतिक।
धन्यवाद भाइले पानी दिनु।
प्रकाश थापाज्यूलाई आग्रह गर्न चाहन्छु। अबको साङ्गीतिक प्रस्तुतिको निम्ति कलाकार
च्याम्पियनसिप
श्री भुवन परियारज्यूलाई म स्टेजमा आमन्त्रण गर्दै आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भुवन परियार।
यहाँ अहिले बेलुका गएर युट्युबमा हेर्नुहोस्, सबैले लाइक कमेन्ट सेयर के अरे के भन्छ भनिदिनु।
कृपया भुवन परियारको निम्ति जोरदार ताली बजाइदिनु होला।
सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला, दिदीको सब्सक्राइब गर्नु होला। दिदी एकदमै होइन।
ए ल दाइ फेरि यता बोलाएको बोला हुन्छ कि। ल बस्नु हस् सबलाई, लभ you, take care. ल है बढी सिट ल हस्।
सबैजना सेप्टेम्बर 5 तारिक सबैजना आइदिनु होला।
मलाई तिम्रो माया नभएको होइन हो, मलाई तिम्रो माया नभएको होइन,
अत्यन्तै राम्रो तरिकाले प्रोग्राम सम्पन्न गर्नुभएको छ। नेपाली बिचमा
मेरो भाइ दौड उफ्रेर ग्रुप
मलाई तिम्रो तर यो समाज व्यर्थै भयो
एकदमै म पनि आउँदैछु, सबैजना आउनु होला है त। धन्यवाद।
राम्रोसँग बस्नु हस्।
पिरती, के छेकिन्थ्यो सूर्यलाई हातैले, गर्नु गर्यो जातैले, गर्नु गर्यो जातैले।
एकदम हस्।
गर्नु गऱ्यो जाँदै बस्नु है। ल हामी सबैजना जाँदैछौँ। थाहा छ कि फाइनली मेरो आज आदरणीय दाइ र दिदीले आज सम्पूर्ण मानवप्रेमी अनि यो फिल्ममा जति पनि काम गर्नु उनी सम्पूर्णलाई चाहिँ आज उहाँहरूको हातबाट र मेरो दिदीहरू हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ कोही यता र
एक्सपायर भयो होला।
अघि त यत्तिकै यति थियो होइन बहिनी, पाक्छ होला यति त अहिले
ल हेर्नुहोस्। ओ my God, हाम्रो अब फुडहरू तयार हुँदै हुनुहुन्छ, मानवप्रेमीहरूलाई बोलाउनु पर्यो। ल हेर्नुहोस् दाइ नमस्कार।
नमस्ते नमस्ते, सेवारो सेवारो।
आज हजुर युट्युब च्यानलमा आइसक्नुभयो। सम्पूर्णले हजुरलाई चाहिँ हजुरले त्यो कति पनि दाजुभाइ हुनुहुन्छ नि उहाँहरूलाई के भने म यहाँ छु, आज हाम्रो डिनर चाहिँ भइरहेको छ, रोज थापाको युट्युब च्यानलमा गएर हेर्नु ल भनेर चाहिँ भनिदिनु ल। लाइक कमेन्ट सब्सक्राइब भनिदिनुहोस् एकचोटि।
Like comment and subscribe गरिदिनु होला।
Thank you so much. तपाईँ ज्ञानी हुनु, असल हुनु।
उता उता कोदोको ढेँडो,
अब कोदाको ढेँडो जय होस् है हजुरको। ओ my goodness, ल हेर्नु मेरो दिदी आदरणीय मेरी आमा, मेरी आमा, ल यिनी मेरी आमा, यहाँ आउन तिमी, यहाँ आउन, यहाँ आमा, ल ल हेर्नुहोस् दिदी, आज हजुरलाई यसरी खाना, यसरी मानव प्रेमीहरू अनि मान्छेहरूलाई यसरी बोलाएर ल्याएर एकछा खुवाउन पाउँदा कस्तो कस्तो महसुस हुनु गर्नुभएको छ?
कोदाको ढेँडो, कोदाको ढेँडो। ल बाई, ल सम्पूर्णलाई बाई। एकदम खुसी लाग्छ हजुरहरूलाई भेट्न पाउँदाखेरि, धेरै धेरै खुसी लाग्छ।
अनि हजुरले यो फिल्ममा यति सुटिङ गर्नुभयो होइन, यो फिल्म कस्तो कस्तो खालको भइरहेछ, के भइरहेछ?
थोरै भएछ।
फाइनली आज हजुरको मन्दिरमा आएर यो भोजन गर्न पाउँदा झनै हामी त अब के भन्ने कुनै शब्द पनि छैन।
अब हजुरहरूसँग आएर जोडिन पाउँदा र मानव सेवा गर्न आउँदाखेरि धेरै धेरै
कस्तो महसुस रहेछ दिदी मानव सेवा मानव सेवा गर्नाले हजुरलाई के मिलिरहेछ, कस्तो कस्तो महसुस आत्माबाट आत्मा?
भन्नाले अब आत्मा सन्तुष्टि हुँदो रहेछ। एक अर्कालाई माया सपोर्ट
यस, भेरी गुड। लड्न बाँध्न पाइँदैन है।
पाइँदैन, साथ सपोर्ट गर्नु पर्यो।
ए सुन्नुहोस्, मेरो माया दिदी हुनुहुन्छ, सब प्रायः तपाईँले मेरो दाई हुनुहुन्छ, उहाँको लाल जोडी हो मुना मदन होइन, यति मिठो होइन।
दुःख सुख भएको
अब एकदमै
विदेशमा भएको के अरे छोरा छोरी अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले दुःख नपाउन् होइन भन्दै
हो हजुर। अनि तपाईँको म के भन्न चाहन्छु भने भोलिको दिनमा म कदम कदापि बिरामी भएँ अथवा कदम कदापि म यहाँ भएन भने यो मानव सेवा कसरी धान्ने, कस्तो सोच ल्याउनु भएको छ हजुरले यसमा चाहिँ?
अब यसमा त कसरी सोच लिएछु भने यसमा कुनै राजनीतिक अथवा केही नभएर आफ्नो उसले सिद्धान्त अह मर्दैन, अमरै हो।
मेरो सेखापछि पनि मर्दैन नि, मर्दैन, अमर हो। Thank you. म माथिबाट हेर्छु ल।
ल
ल मेरो दिदी, हजुरलाई यो मानव सेवामा यसरी जोडेर बस्दाखेरि कस्तो महसुस भइरहेछ? ढिँडो यसरी ओढालिरहनु भएको छ।
एकदम खुसी लागेको छ मलाई, धेरै धेरै खुसी लागेको छ रोज बहिनीसँग यसरी नजिक हुन पाउँदा, ज्ञान गुणका शिक्षाका कुरा सुन्न पाउँदा मन आनन्द भएको छ एकदमै।
दिदी अनि तपाईँ हजुर आमै, हामी मान्छे भएर गर्ने कार्य यही रहेछ आखिरीमा होइन?
हजुर हजुर, एकदम।
आखिर हामीले कस्तो जात खोज्यो, भात खोज्यो, तँ धनी म धनी भन्यो होइन, तर वास्तवमा हामी धनी त हामी त सिद्धान्तको हो नि त होइन, मनको धनी, ज्ञानको धनी।
हो हो नि, मनको धनी।
आहा, thank you so much, love you.
हस् हस्, I love you too.
ल मेरो बाबालाई ल ल हेर्नुहोस्, अब हामी रेडी हुँदैछौँ। तपाईँको यहाँ चामलको भात छ, यो मासु छ, हेर्नुहोस् सम्पूर्ण मेरो दिदीहरूको।
मासु छ, दाल छ,
आम्मा आम्मा आम्मा, खसीको मासु हो दिदी?
खसीको मासु हो, अनि चटनी छ।
यो चम्चाले एउटा झिक्नु
राम्रो भयो तर थोरै भयो।
हजुर मासु
ढिँडो।
होइन, ठिक छ दिदी, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ मेरी आमा, ठिक छ।
ढेँडो केही हुन्न, यति चाख्नलाई हो,
यो मेरो हात कस्तो चेप्यो नि थाहा छैन।
किन हड्डी मात्रै भयो क्या।
तपाईँको हातले खुवाएको खान्छु।
ल
ल हेर्नुहोस्, thank you.
मेरो बहिनीलाई खुलाइदिएको।
यस्तो दिदीबहिनी कमाउनु पाइन्छ, मानव सेवाले पाइन्छ। ऊ जय होस्, जय होस्, ल आउनु।
आउनु, बस्नु, कुर्सी ल्याउनु भयो।
सम्पूर्ण मानव प्रेमीहरूको जम्मघाट भइसकेको अवस्थामा ल sit down, sit down, sit down.
बन्छ बन्छ भन्छ। ल आउनु।
हेर्नुहोस् हाम्रो भ्लग बनिरहेको अवस्थामा हजुर बस्नुहोस् बस्नुहोस्, सवारी हुनुहोस्,
ठिक छ, बस्नु हामी
सवारी।
गर्नु
ओहो ल हेर्नुहोस्, घरमा आमाको हातले ओढालेको ढिँडो र आफ्नो मेरो दिदी मेरो आमा छोरीले हातले यसरी हेर्नुहोस् त।
के भयो?
तपाईँ सम्झिनुहोस् त एकचोटि आफ्नो घर गाउँ। मानवता भनेको यो हो के हो, यो मानवता कहिल्यै नहराओस् भएकोमा। दाइ, मेरो आदरणीय दाइ, कस्तो भइरहेछ आज हजुरलाई?
एकदम रमाइलो लागेको छ। यो
मानव प्रेमी रोज हेल्पिङ जोडिन पाउँदा हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ, एकदम खुसीको कुरा हो, खुसीको क्षण हो।
उहाँलाई चिन्नुभयो? उहाँ मानव सेवाको कोषाध्यक्ष।
परिचय
ल हजुर यता सवारी होस् त दाजुभाइ, कति राम्रो। ल हेर्नुहोस्, उहाँले आजसम्म धान्नुभयो।
खुसी लागेको छ, खुसी लाग्छ।
अब
नमस्कार सर, खुसी लागेको छ भेटघाट भइरहेको
मानव सेवा
मैले हेरिरहेको थिएँ तपाईँलाई, उहाँसँग जोडिनु भएको थियो, भिडियो बनाउनु भएको थियो,
हजुर। ए हजुर
अलि आउनु मेरो दाइ, तपाईँ पनि
हेरिरहेको तर यसरी प्रत्यक्ष भेट भयो, खुसी लाग्यो। हजुर, शुभ नाम के अरे?
हजुर, मलाई पनि खुसी लाग्यो।
यो पहिला दिदी
दीपक चौहान मेरो, दीपक राज चौहान।
दीपक चौहान। ल हात मिलाउनुहोस् न त।
को खानुहुन्छ?
यता मेरो यहाँ दाइ, यता मेरो गुरु
दीपक चौहान
हजुर,
एकदम नाम भन्नुहोस् न हजुरको।
उहाँ भनेपछि अहिलेको फिल्मको
ए
सबै
प्रड्युसर पनि डाइरेक्ट सम्पूर्ण एभ्रिथिङ गुरु गुरु गुरु।
खुसी लाग्यो भेट भयो, भेट्ने मौका पाइयो, भेट्ने मौका पाएँ।
उहाँले मलाई चिन्नु भएको थिएन, 3 वर्षदेखि उहाँले मेरो बारेमा कथा लेख्नुभएको रहेछ, मलाई थाहै छैन। हामी भेटेको त कति भयो दाइ भनिदिनु त।
धेरै भएको छैन, भर्खर 3-4 महिना हुँदैछ।
तर पनि यस्तो के जो नै उहाँको एउटै आमाको कोखबाट जन्म्यो भन्दा कम छैनौँ हामी। र
3-4 महिना हुँदैछ।
त्यही त हो नि, मानव सेवा भने त्यही त हो नि है।
एकदम यस्तो हो हो एकदम मानव सेवाको उहाँ पनि एकदम प्रेरित।
हजुर कोषाध्यक्ष
म
उही उहाँको सदस्य हो नि त रोज हेल्पिङ।
हो।
अनि विष्णु सर ए
म भर्खरै
जय होस्।
एउटा हात उचाल्नु हुँदैन हजुर, दुईवटा हात उचाल्नु पर्ने हो।
पहिलेदेखि हेरिराखेको थिएँ, पछि भेट्ने मौका पाइयो।
ल हेर्नुहोस् हेर्नुहोस्,
र हाम्रो अब आज राम्रो कार्यक्रम छ माया दिदीको घरमा।
लाइक गरेर भन्नुहोस् न, बस
के मजाले के
म त धेरै खुसी छु, धेरै खुसी।
ल
सरकारी
खुसीको सीमै छैन,
माया दिदीको हात, दाईको हात, ओहो अन्त यहाँ
आज खुसीको सीमै छैन।
कहाँनिर
ल हेर्नुहोस् कति मजाले
मेरो भोटफोलियो पनि त्यस्तै रहेछ।
भोलिपल्ट कहाँ
आमा ढिँडो हो नि त।
त्यही हो र हजुरको।
माथिल्लोपट्टि।
मेरो सरलाई मेरो माथि
ल आउनुहोस् दाजुभाइहरू, को को हुनुहुन्छ ल आउनुहोस्।
भनिसक्छु नि।
एउटामा चाहिँ
हेर्नुहोस् त आमा दाईको कटिङ होला है यो,
के एउटालाई पुगेन?
ए भरेमा मैले काम गरेको नि 2-3 वर्ष
अलिकति निकाल्नु न। हो,
यस्तो मेहनत गरेर आजको हेर्नु त।
सिभिल माथि बिरबहादुर पौडेल,
त्यति मलाई याद हुँदैन। दिलबहादुर पौडेल
ल सिट डाउन, आउनुहोस् आउनुहोस्, सवारी हुनुहोस्। हाम्रो एकदमै हजुरहरूलाई यहाँ सवारी हुनुहोस्।
कार्की
कति धेरै भए पनि बसेर खाइदिउँ है।
ल आउनुहोस्। ए
मलाई भन्नु थिएँ, मैले नसकेँ अब।
म पनि काम गर्थेँ नि,
ल ल आउनु
ए
बस्नुहोस् हजुर, बस्नुहोस् बस्नुहोस्।
बुढो, फ्रुट, त्यो फ्रुट र उसमा
ल
म चाहिँ
गर्नु न, के
पछि बनेको थिएँ।
आमामामा हाम्रो पो जिन्दगी छ त हो।
अरे एउटा
ल अन्त फिल्म लाइनमा हेर्दैछ कति होइन। ल बस्नुहोस्। यही हो हाम्रो परिवार, सबै मानव परिवार।
ढेँडो थोरै चाख्नु है सबैले, मनपर्छ कि नै?
लोर्पा खड्काहरू अनि त्यो सँगसँगै काम गरेर
यस्तो राम्रो चिज मन पर्दैन भन्ने संसारमा को होला? अचार। ल क्यामेरा मेरो भाइ।
ए हुन्छ नि,
भइबस्छ। अब
ल बस्नुहोस् हजुर,
छोटै आउनु
बसेर एकचोटि यसो भिडियो बनाउनुपर्छ।
यो फुलेको चटनी हो,
फर्माहरू भिडियो भयो।
ल दाजुभाइहरूलाई पाइदिनुहोस्।
नुन चारमा होइन। हजुर
ल हजुर पनि बस्नु न, होइन बस्नु न बस्नु।
होइन, म
बुढो, एउटा कुरो भिडियो बनाउनु न।
खाइसकेँ खाइसकेँ।
खै त तिम्रो मोबाइल?
ऊ उहाँ छ मेरो मोबाइल।
यस्तो बेला त यो त चुकाउनु हुन्न यो दिन त।
हजुर, हामीहरू बस्छ कुर्सी लिएर
ल हेर्नुहोस्
खै र मोबाइल कहाँ राखेको?
मलाई
ऊ उहाँ उता राख्यो मोबाइल।
आमामा फाइनली सबैजना हाम्रो खाना रेडी भएर उहाँहरूको चाहिँ अब खाँदै हुनुहुन्छ भोजन। आज माया दिदीको मन्दिर, सायद मेरो दाईको मन्दिरमा आएर यसरी सम्पूर्ण परिवार बस्न पाउँदा हामी अत्याधिक खुसी छौँ।
खाना खाना थोरै भयो, फेरि पकाउने बस्नु।
No problem, no problem, no problem. मेरो भाग पनि दिनु होला, पछि खान्छु म बरु। म फ्रुटहरू खान्छु।
होइन नि, सबैले खाने, सबैले बाँडेर खाने कि आउनु
त्यो चाहिँ नराम्रो होला।
किन फेरि पकाउने?
होइन म त भात मन लागेन, मलाई भोकै लाग्दैन यसरी भएपछि त।
सबैले पुग्छ नि,
खाऊँ न दिदी, खानु बस्नु।
पुग्छ नि, अनि बाँडेर पो खाने त, आउनु न अनि।
म त ढेँडो बनाएर खान्छु नि त, भात झिक्दिनु। ल हेर्नु,
किन भात झिक्ने? खानु।
हेलो।
ल हेर्नुहोस्,
उताको ढेँडो।
Okay okay okay.
यस्तो राम्रो राम्रो खाना
मैथिली।
आरामले खानु है हजुरहरू, आरामले
म त
किन
एकदम रिल्याक्स।
नखानु आरामले भन्दै यहाँ फेरि आफूले नखाने
अब हेऱ्यो भने
दिदी हजुरहरू खानु न।
पहिला खानु न।
पहिला खानु के?
अनि अहिले खिच।
हाल्नु है। कहिले मानिसलाई यस्तै इन्टरटेनमेन्ट दिनुपर्छ। तपाईँ सोध्नुहोस् क्वेसन, दुईवटा दिदीले मलाई क्वेसन गर्नु।
ये काला काला क्या है?
ए काला काला कोदोको ढेँडो है।
आप खाता है?
क्यों नहीं खाता है? मैं नेपाली हूँ ना, नेपाली के मालूम नहीं है? ये ढेँडो ढेँडो मालूम नहीं है कि देखो
आप नेपाली जैसा नहीं है। आप जे नेपाल जैसा नहीं है।
नेपाली जस्तो नै।
मैं कौन सा मुल्क है भाई? बताओ बताओ,
आप ऐसा बक्सर वाला जैसा है।
मैं कौन सा मुल्क? बक्सर।
हाँ, बॉडी बिल्डर।
मेरा बाप काजी है ना, काजी का बेटी है मैं, कजीनी साहब।
बेटी है,
हम भी मानव प्रेमी में बहुत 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 ये मेरे शक्ति आता है।
बहुत बेटी है।
त्यसै आता है।
ये कौन ऐसे आता है? आप लोग का बहुत प्यार मिला ना। मैं जिंदगी में इतना संपत्ति कमाया, ये संपत्ति कभी कभी मैं इधर नहीं छोड़ा, मैं लेके जाएगी।
हाँ, लेके जाएगा।
कि मेरा इतना इतना भैया मिला, इतना मेरा भाई मिला, इतना मेरा सर मिला, इतना मेरा दीदी, मेरा आमा मिला, ये कौन सा मिला?
शक्ति शक्ति शक्ति
मैं
शक्ति त्यसै आता है, नीचे का ताला होता है, ऊपर का माथि होता है।
फेरि मेरा हिंदी ज्यादा ज्यादा अच्छा है कि आता है, गाता है, बसता है, सुनता है, उससे भी ज्यादा नहीं आता है कि। ए, नेपाली में बोलो ना फेरि, नेपाली में बोलो ना।
कभी कभी हिंदी भी बोलना पड़ेगा।
अब नहीं आता है आपका बहनी का हिंदी नहीं आता है दीदी। ओ my God, क्यों दीदी?
बनाएको बनाऊ न।
ओइ या, ओहो, खानु खानु खानु, रिल्याक्स रिल्याक्स, नो वरी।
म्याङ्गो।
3 घन्टा 4 घन्टा बसौँला, खाएर काम गरौँला है।
भात त्यो त्यति भुँडी च्यात्यो भन्थ्यो अरे, हाम्रो बाबाको पाला त्यस्तै होला।
हेर्नुहोस्,
पुग्दैन, धेरै ओह्राल्ने हो।
होइन, पुग्छ नि, पुग्छ पुग्छ।
यो तुर्नु फेरि जम्मै।
अनि यत्रो खाइन्छ, अनि अब भातै मात्रै हो र रोटी हेर्नुपर्छ।
आरामसँग खानु है। ल हेर्नुहोस्, आज हामीले
ल ल हेर्नुहोस्, हामीलाई पनि धेरै खुसी भएको छ।
ए आज मेरो दिदीको सम्पत्ति कति कति
दिदीको सम्पत्ति होइन, यो दोकानबाट ल्याएको सम्पत्ति हो। यो दोकानबाट ल्याएको हो क्या, यो मार्केट से ल्याता है।
ए दोकानको सम्पत्ति
पैसा त हजुरको हो नि त।
हो त नि।
पैसा त मेरा वाइफ का है, हमारा नहीं है।
आमा यहाँ म ए
वाइफ का
वाइफ का, ए
हस्बेन्ड
आप कैसा वाइफ है?
हस्बैंड का, हस्बैंड का।
अब त्यही आउने भयो त्यहाँ बोलेको।
अब आओस्, नेपाली नेपाली त हो।
काटिन्छ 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 हजुर। यी
हुन्छ ल, यो खानु
काट्दियो,
भयो त। यी
बन्द गरिदियो,
खानु है, निकालेर ल।
यहाँ ल्याउने, हेर, इदाबाट इदाबाट।
भयो भयो भयो।